Birthday to you. हल्ला न।
मुँह में काला घुसैले बारी।
स्न्याप बनाऊँ न होइन, स्न्यापच्याटको युज हानौँ न। दाइले बनाएको देखेर मलाई नि बनाउनु मन लाग्यो। ल ढल्केबर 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 चिया हन्टमा ढल्केबर आइपुग्यो हो। रोड क्रस हान्नुपर्ने, पछाडि गाडी ठिक छ।
So hello guys, welcome back to another vlog. धेरै दिनपछि यो भ्लग सुरु गर्दैछु। त्यो पनि अहिले बेलुकाको लगभग 8:30 बजिसक्यो। अनि आज चाहिँ हाम्रो एकजना केटाको बर्थडे छ कि, अनि त्यो बर्थडे मनाउनलाई हामी जाँदैछौँ महेन्द्रनगर। अहिले चाहिँ घरमा आइसकेँ, अब हल्का फ्रेस सेस भएर पर्फ्युम सर्फ्युम हालेर अनि रेडी भएर जाने हो। अलिक छिटै गर्नुपर्छ, 8 बजेको टाइम दिएको थियो, 8:30 बजिसक्यौँ हामीले। बर्थडे मनाउनु चाहिँ एकदम टाढा जाँदैछ कि, उता हाइवेमा महेन्द्रनगर जाँदैछ यहाँ जनकपुरबाट। अनि सो त्यही भएर म मोटो भ्लग सुट गर्छु अनि म देखाउँछु तपाईँहरूलाई पनि के कस्तो। अहिले चाहिँ गर्मी भएर चाहिँ एकदम हतार हतारमा आएको, त्यही भएर गर्मीले पसिनै पसिना भयो जस्तो छ। So see you later guys.
मोटो भ्लगमा डाइरेक्ट हामी आइसकेका छौँ, हामी निस्किँदैछौँ। ए केटाहरू यहाँ छ अगाडि बाइकमा, 1 2 3 4वटा बाइक रहेछ, म शुद्ध 5वटा। अलिक एङ्गल पो कस्तो भएर चाहिँ यार, कस्तो सेटअपै गर्न पाएन हतार हतारमा। I think धेरै माथि भएको छ। I have to manage that एकछिनमा। यिनीहरूलाई थाहा नै छैन म पछाडि पछाडि छु भनेर। केटाहरू एकदम उडाउँदै जाँदैछ यार, कहाँ जाने हो यिनीहरू? न त धेरै टाढै जाने भन्दै थियो महेन्द्रनगर अरे। अनि यति बेला हेर 9:30 होइन 9 पो बज्न आँटेको छ। केटाहरू पुरा उडाउँदै गइरहेछ नि यार। म भने एफजेडमा। फ्युल अप हान्नुपर्छ यार यहाँ। फ्युल अप नहानी त कहाँ हुन्छ त हो केटा हो, महँगो भए तापनि हाल्नै पर्ने हुन्छ। छ होला हौ तेल, अलिअलि त छ। 200 के धर न, 200 200को भन्छु 500को सुन्छ यार, गाह्रो छ अगडा तनाव। तेल छँदै थियो त्यही पनि अब दाइले हालिदिएपछि हालौँ। कति छिटो जान्छ छुने बित्तिकै। निकाल निकाल निकाल। अडियो रेकर्ड पनि भइरहेको छ कि छैन कुनी हो, रेकर्ड त हुनुपर्ने हो, नहुने त कुरै छैन। लाइट अन हानौँ ल। ल चारवटै इन्डिकेटर बालेर अब चारवटै बोलाएको छ। अँ बोलाएको छ चारवटै। केटाहरू कहाँ पुगिसक्यो भने यार, फ्युल अप हाल्दा फ्युल अप गर्दा नि केटाहरू अगाडि चल्दिन्छ। फोनको एफजेड ठुलो कति नै जाला त अनि यो बाटो पनि त त्यस्तै हुन्छ नि त। प्लसमा भाइजर मैले तल गरेको थिएँ राति हुँदी। कहाँ पुगिसक्यो केटाहरू? छिट्टो हान्नुपर्ने हुन्छ।
ब्ल्याक भाइजरमा त अलिअलि मात्र देखिँदो रहेछ यार राति त, त्यो पनि रोडको लाइटले होला देखा, नत्र त के देख्थ्यो। एकजना यहाँ रहेछ बिस्तारै हिँड्दै, यहाँ रहेछ ल। ऊ त्यो त्यसको बर्थडे हो, त्यो व्हाइट टी सर्ट लाउने, व्हाइट एन्ड ब्राउन। एउटा टिकटक बनाउँदैछ, टिकटकर। Peace out. एउटाको अब के हो, इगो हट भएको उडाउँदै जान्छ त। हामीले एनएस सेल आउट हानिदिइहाल्यो, अब अर्कै कुनै लिनु पर्ला, हामीले टर्निङ हान्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। डाइभर्जन छ। सो ल गाडीको पेपर नि राखिएन, अब के हुने हो नहुने हो we don't know. चारवटा इन्डिकेटर धेरै रिक्सी यार, डाइभर्जनहरूमा फेरि गाह्रो हुन्छ हामीलाई। सब उडाउँछ नि त हो, के हो के हो यस्तो। अहिले आएर केटाहरू यस्तो हामी नि उडाउने नि अब त के छ र। नपेलेर पो त हो अघिदेखि नगएको। ल यस्तो 150 पल्सर 220हरू त खाइदिन्छ खाइदिन्छ, सक्दैन नि फेरि। एनएस 220 त यी त्यसै खान्छ के, त्यसै खान्छ। ग्रुपमा हिँडेपछि यस्तै हुन्छ के, सबजना पाल्लै पिलो पाल्लै पिलो पेल्ने हुन्छ। धेरै दिनपछि भ्लगिङ हान्दैछु यार म, यस्तो बिजी भएको छु नि आजभोलि, टाइम भन्ने कुरै हुँदैन। आज पो बर्थडे भनेर अब ल पर्मिसन पाइयो। ऊ सब हेर न, एउटा मैले फ्लाइबाई हान्यो भने सबले उडाउन थाल्छ कि। जय श्री कृष्ण, जय बजरङबली। होप सो एङ्गलहरू राम्रै आइरह होला। अब राति उति के कस्तो हो यार, भित्रमा छ। ए गुन्डाहरू के भयो कान्छा, गाडी चेन्ज गर्ने? आम्मा पछाडिको गाडीको लाइट हो कि के हो यार, त आँखा तिरिमिरी पार्छ त। के भयो यहाँ फेरि? आम्मामामा, यो कसको लाइट हो यार यस्तो आँखा चिरिमिरी पार्ने गरी, त आँखै तिरिमिरी पारिदिइसक्यो हो। के हो यहाँ पैदल यात्रुहरू हो? यो चाहिँ हाम्रो जनकपुरको प्रसिद्ध मन्दिर धनुषाको। यो बाटो हिँड्दा चाहिँ यहाँनिर हर्न बजाएरै हिँड्नुपर्ने हुन्छ हामीले। 5वटा बाइक छ टोटल, एउटा पछाडि छ एनएस र हामी यता छौँ। के को खोइ के चिजको उयो रहेछ, आन्दोलन हो कि के हो यार, कहाँदेखि हिँडेको। जस्तो त्यो बालाक्लाभा मास्क नभएर होला कपाल आँखा आँखामा आउने कि खालि। पानी छैन नि। ओ पानी पर्न थाल्यो त, तनाव हुने भयो त। लो कसरी भ्लगिङ हान्ने फेरि हामीले, पानी पऱ्यो भने त तनाव, भ्लगिङ पो हान्न पाइँदैन त पानी यसै त भिज्न त पाए हुन्थ्यो, तर भ्लगिङ पो हान्न गाह्रो हुन्छ त। ल पऱ्यो पानी, सिमसिमे पानी यो जिस्किने। ल के ल केटाहरू अब पानी परेपछि दिने अरे। 150 हेर न, पल्सरको पावर कहाँ सक्छ त। पानी पर्यो त, दह्रो दह्रो पानी पर्यो त यार, त चोट पो लाग्न थाल्यो त। हट यार, दह्रो पानी पर्यो त, लेन्स पो कस्तो के छ। मेरे ही इशारों पे चले हैं वक्त भी भने जस्तो। मांगा जो चाहा जो सोचा जो मिला वही, हाँ मेरे ही इशारों पे चले हैं वक्त भी। हेलमेटको भाइजर माथि गरौँ, बगाम बगाम बगाम। के हो यहाँ मनाउने हो केटाहरू? ए अनि के गर्न आँटेको यहाँ? केक लिने? ल अफ हानौँ न एकछिन भयो त पनि। के गर्छन् केटाहरू? ल अगाडि जान्छन् त हौ। यस्तो वान्टेडमा त गाह्रो पर्छ हौ, तनावै तनाव हुन्छ। अब यहाँ अरूलाई पनि वेट हान्नु पर्यो, अरू नि आउँदैछ। ल यहाँबाट नि केटाहरू निस्किसक्यो, ऊ त्यहाँ अगाडि गएका छन्, सब निस्किसक्यो। म चाहिँ सेटअप हान्दै थिएँ कि अघि सेटअप हान्न पाएको थिएन नि त मजाले, अहिले एकदम एङ्गलहरू माउन्ट हानेको। ल यहीँ छ त केटाहरू, किन भयो यहाँ पर्खेको फेरि? का हुआ?
फाइन बता ना नेपाल सरकार के, अभी फाइन काट दे दिए पड़त ना जतो काट देते तो।
कति के फाइन?
एडजस्ट लगा घूमी छी कते हो जनकपुर में?
पहिले छेले 8000, अभी साउन 1 गते से नियम चेंज होते।
अभी कते मालूम है?
अब कते होते 25,000, 30,000, 40,000 जते हुए।
40 प्लस
हाँ।
होबा करबो अभी ओकर
गोप गोप मारी सीधा गाड़ी बेच द।
अपाची वाला उसारमा चलते चलते रहल पट दिन आइयो आपका के पड़का दे।
हाँ।
रोका जी तक मारा जैसा।
हाँ। यो जाँडाहरू केटी जिस्काउन भनेपछि चाहिँ अगाडि हुन्छ कि यो एकदम बिहे भएर दुईटा छोराछोरी छ यसको, त्यही पनि यति जिस्काउँछ केटी भन्ने कुरो। अरूको छोरीलाई त्यस्तो नगर केटा हो। इन्डिकेटर त्यसको बल्या छैन, त्यसले हल्लाउँदैछ। अरू केटाहरू नि आउँदैछ, त्यही भएर हामी पर्खी पर्खी हिँड्दैछौँ, बिस्तारै हिँडेको। अब सबैजना ड्युटी गर्छन् नि त, अब अलिक ड्युटी टाइम अफ भएपछि पो निस्किने होला, बढीमा बढी आधी एक घन्टा अगाडि निस्किन देला। अब एकैचोटि 4 घन्टा भनेपछि त कहाँ दिन्छ त निस्किन त, अनि त्यही भएर आउँछन् बिस्तारै केटाहरू। बिस्तारै त के आउँछन्, छुट्टी हुने बित्तिकै उठ्दै आउँछन् हौ। बाइक पो मैले फुल वास हानेर एकदम तिलिक्क तल्काएर राखेको थिएँ। यही हो महेन्द्रनगर भन्नेको ठाउँ चाहिँ। आइ पनि पुगिसक्यौँ हामी। अब ऊ त्यहाँ उयो ब्रिज छ, पुल, पुल नेपाली भाषामा, इङ्ग्लिस भाषामा ब्रिज। त्यही त्यसमा केक चाहिँ काट्ने होला, त्यहाँ स्पेस छ।
साइड एरियामा, सर्भिस लेनमा। यता welcome to Mahendranagar होइन त। विली हानिदिउँ होइन, हान्दिनँ, कुन चाहिँले भिडियो बनाइन्छ र अनि गेडा क्लित्त हुन्छ। ल यहाँ चाहिँ आइसकेको छ केक होइन। वाह, उ त्यसैको birthday.
Ready, happy
Happy birthday to you, happy birthday to you, happy birthday dear Yudi, happy birthday to you. आमामा ब्रो, ओ अहिले आउँदैछ। यहाँ यस्तो ठाउँमा काट्दैछ केक, यहाँ ट्रकको लाइट बालेर।
ठीक है।
Happy birthday hero.
बना ले ली।
गो।
सुन कलाम भाइ।
ल ल ल।
विकास क्या
फोन खाइरहे आओ जल्दी रे राहुल। ना
ल ल, क्या बोल?
राहुल के क्या ना
बनिए से क्या? ल।
देखिए सही केक वाला
ए केक पर पड़ते सुनु आराम से केक
के भ गेल केक तोरा मने चल
पकड़ ले।
भाइ जो सुखल रहले याद।
दीपक गाउँ, दीपक गाउँ, दीपक।
केनका केनका ना लगाई त कैसे होई?
केक दिया कर।
ए
हेलो ए भाई हो गई हां
पूरे पूरे पूरे। वीडियो लो ना
ले ना भाई, तू ले ना सुनो काहे ला वीडियो वीडियो
खत्म हो गेला।
वीडियो बने है।
वीडियो बना मेरे बाबू ने यार कलाम में हो सबे। आंख में लगी तो आंख में पानी पड़े के भयो पानी पऱ्यो।
पानी नि पर्दैछ यहाँ।
केक आ गेलै ना।
दीपक दीपक ए पहिला खियाओ त ना खाना से लाइने में।
हां ठुसा ना।
ठुसा ना। एकरा केनके केनके खाली जिम में चटाव एकरा। हां गो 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 एउटै। हां the the go.
जाओ मुंह में।
बंद करवा, बंद करवा।
ओकरो दे दा पानी।
बंद कर दे।
खिला दे।
एउटै रुका रुका रुका।
मुंह में काला घुसैले बारी।
ए पहिला खियाओ त ना। चल भूख लागल बा, खाना खियाओ। वीडियो चालू कर।
खाली दीपक में ना पड़ी।
अब यहाँ बर्थडे सर्डे मनाइयो, अब कता जाने हो? पहिला यहाँ रिल सुट गर्दैछ सबले। ल अब चाहिँ यहाँबाट निस्किँदैछौँ। अब सबजना उता ढल्के जाने अरे, ढल्के ढल्के ढल्के। यहाँबाट चाहिँ कति हो, 10 किलोमिटर होला, 10 12 15 किलोमिटर कति हो। चिया खान जाने अरे हो, त्यो पनि अरू केही गरेर आएन, चिया खान यहाँ 12-15 किलोमिटर जाने अरे। बर्थडे मनाइयो, केक आउन अलिक ढिलो भयो, सो जाउँ। अहिले चाहिँ यहाँ धेरै बाइक भइसक्यो, पछिबाट धेरै थपेर आएको थियो। यहाँ छ अर्को, अझै छन् पछाडि केटाहरू। यस्तो हरकत गर्दा चाहिँ नि त्यो छप्री जस्तो यस्तो यस्तो नागिन बनाउने साइको लाउँछ भने। भिडियो बनाउँदैछ, भाइरल हो भाइरल, ल एल्गोरिदम भने जस्तो के।
लुकिङ ग्लासलाई सिधा बनाऊँ होला, यो केटाहरूले के के बनाइन्छ यार। सब लाइनअपमा जाँदैछ चिया खान। अहिले केटाहरू गएको कहाँ सिन्धुली जाने भन्दै थियो, अब के गर्छन् खै। राति उदी 10 10:30 भइसक्यो, आरामले जाँदैछौँ। पुरै अन्धेरो छ क्या, अन्धकार। अहिले फेरि पानी पर्न थालिसक्यो। अनि एउटाको चाहिँ जामा लाउनेको तेल सिद्धेर अगाडि पुगिरहेछ। तेल सिद्धेर पछाडि त बन्द भएको थियो, अब अगाडि पम्प छ, पम्पमा हाल्छ होला। ओहो दह्रो पानी पऱ्यो त हौ, गाह्रो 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 बनाउने भयो पानी परेर। यसको चाकमा चिमोटिदिउँ, बक्चोदी हान्छु ल म यहाँ। स्पिड गर्छ त हौ, किन स्पिड हाने हो? अहिले चाहिँ यहाँ पछाडि एउटाको तेल एकदम पुरै निलै भएर त्यही अघि जसको सिद्ध्या थियो, चक हानेर त आएको थियो अगाडिसम्म, त्यहाँ चाहिँ पुरै निल भयो। पेट्रोल पम्प अब छैन यता, एउटा बाइकबाट निकालेर हालियो। अब जाऊँ अगाडि ढल्केबर, यता चिया सिया खाएर अब फर्क्यौँला राति उदीतिर। सब लाइनअपमा यो रोडको यस्तो साइड साइडमा चाहिँ यो रेड लाइट कस्तो दामी देखिन्छ कि, रोड यहाँ टर्निङ छ भनेर थाहा पाइन्छ। जे होस् यही हो ढल्केबर चाहिँ आइपुग्यौँ। अब चिया हन्ट हान्नु पर्यो हामीले। यो खैको ग्रुपमा एकजनालाई थाहा छ अरे कहाँ पाउँछ भनेर, हेरौँ कहाँ पाउँदो रहेछ। स्न्याप बनाइदिने हो, स्न्याप बनाऊँ न होइन, स्न्यापच्याटको युज हानौँ न। दाइले बनाएको देखेर मलाई नि बनाउनु मन लाग्यो। ल ढल्केबर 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 चिया हन्टमा ढल्केबर आइपुग्यो। हो रोड क्रस हान्नुपर्ने, पछाडि गाडी ठिक छ ल। मोबाइल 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 यहाँ हालौँ भएर कहाँ हो, भित्रै हाल्नुपर्ने होला। यहाँनिर चिया खाने अरे अब। ल केटाहरू यहाँ चाहिँ चिया सिया खायौँ, चौचो सोचो यताउति कसलाई भोक लागेको थियो खायो। अब चाहिँ निस्किएको हामी। पेट्रोल पम्प चाहिँ कहीँ छैन खुल्ला, बाइकबाटै लिएर अनि हालेछ सबैले। एउटा के हो त्यहाँ हावा हाल्न हिँडेको छ, कस्तो केटाहरू छ भने बाइकलाई मेन्टेन गरेर राख्ने नि नि। राति उदी हावा, कसैको पेट्रोल, बाइक चाहिँ राख्छन् 4-4 लाखको 3-3 लाखको, मेन्टेन भन्ने जिरो। ल अब ढल्केबाट निस्किसक्यौँ हामी। एउटा चाहिँ अब कहाँ छ पछाडि थाहा छैन, खाना खान गएको मान्छे हराइसक्यो। अब जाउँ, अब सब उडाउँदै जाँदैछ। अब फर्किने बेला त 11 11:30 कति बजिसक्यो। अनि अलिक विन्ड ब्लास्ट आएर होला, भाइजर माथि गरेर चलाउनु परेछ, स्मोक भएर जान्छ। अनि फेरि पानी पर्न थाल्यो गाइस। बिच बिचमा पानी पर्दैछ, काहीँ छैन, काहीँ पर्दैछ, काहीँ छैन, यस्तै हो।
चाहिँ जनकपुर पुगिसक्यौँ। यसको ब्याट्री डिस्चार्ज भएर अब हामी नि निस्किएको। अब जनकपुर पुगिसक्यौँ, हामी नि घरतिर जाने अब।